मासु एउटा मात्रै हाल्छु मैले त।
So hello guys, welcome back to my channel STD भ्लगमा तपाईँहरूलाई स्वागत छ।
कुर्सीमा दुईटा छ।
आज चाहिँ हामी सानो राइड जान लागेको छौँ होइन।
च्यानलको लागि यो झुन्डाइदिउँ
एउटा कुलेखानीमा एउटा झर्ना छ अरे, त्यो झर्नामा चाहिँ हामी यसो वान नाइट स्टे गरेर रमाइलो गर्न जाँदैछौँ।
विशाल दाइ, हो झुन्डाउनु।
बाटोको भ्लगहरू राम्रो आउँछ अनि हाम्रो गर्दैछ होइन।
मेरो उद्देश्य छ आज सकेसम्म राम्रो अब भिडियोहरू लिने, तस्बिरहरू लिने। अनि मेरो चाहिँ इन्स्टाग्राममा पेज छ एउटा, ड्यान्जी the explorer भन्ने, अनि फलो गरिदिनु है।
है ल ठिक छ। र गाइज हाम्रो राइडहरू चाहिँ योहरू हो, बुलेट, ड्युक, एफजेड अनि हाम्रो विशाल सरको एभिएटर अनि पल्सर। के छ विशाल, अनि आज कस्तो फिल भइरहेछ? दिन पनि एकदम सुहाना भइरहेछ है।
दिल्छु भनेर सब केटाहरू गएपछि जानु मन लाग्दैन नि, पसल बन्द।
है पसल बन्द, पसल बन्द, पर्वत फ्री फेस हाउस बन्द छ आज। अब त्यही हो, हामी एकछिनमा हिँड्छौँ, तयारी गर्दैछौँ सबैजनाले होइन। प्याकिङ स्याकिङ भइसक्यो यस्ता। अब प्याकिङ स्याकिङ गरेर हामी चाहिँ लाग्ने तर्खरमा छौँ। के छ फिसी, अनि कस्तो भइरहेछ आज प्याकिङ?
आज दामी भइरहेछ होइन। अब होइन, वेदर पनि हेर्नुहोस्, घाम लागेर चाहिँ आज चाहिँ खतरा हुने भयो है।
के छ छवि सर, अनि कस्तो हुँदैछ हाम्रो अहिले जाने कार्यक्रम है?
एकदम एक्साइटेड, सबजना एक्साइटेड छ।
ल ठिक छ, ठिक छ, ठिक छ। त्यही हो, यी प्याकिङ चाहिँ हाम्रो यही हो है, पुरै प्याकिङ भइसक्यो। त्यहाँ गएर अब चट्ट लाएर चिल गरेर बस्ने, टेन्सन बिछाउने। के सर, अनि इन्डियातिर टुर हान्ला हो क्या हो? इन्डियातिर हो?
स्विजरल्यान्ड हो।
हो ल ठिक छ। अब सेतो नम्बर प्लेट मात्र हुनुपर्ने है, खतरै देख्दो रहेछ। ल सही सही सही।
त्यो त नि हाल्छ क्या।
ल गाइज, अब हामी यहाँबाट हामी सब रेडी भइसक्यो। अङ्कल आन्टी चाहिँ मजाले हामीलाई बिदा गर्नलाई बसिरहनु भएको छ है आन्टी। ल है राम्रोसँग है।
Have a nice journey भने क्या।
ल ठिक छ।
Good luck, good luck.
अङ्कललाई के भन्छ? ल ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ है। अहिले चाहिँ हामी एकछिन यहाँ बस्यौँ होइन, अब एकछिन बसेर हामी यहाँ गयौँ, जान लाग्यो होइन। केटाहरू सबैजना रेस्ट गऱ्यो।
छातीमा भिडियो भने
अब हामी यहाँबाट फेरि माथितिर लाग्छौँ होइन। याम भाइ कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ? ल ल गाइस बिस्तारै है, बिस्तारै है। ल
ल है सर।
हामी चाहिँ एकदम अहिले सुन्दर ठाउँमा आएको छौँ होइन। एकदम सास लिँदा नि क्या मजा आउने कि यो ठाउँ। यस्तो ठाउँमा आइपुगेका छौँ। कहिलेकाहीँ सिंहले कालो भए फालेर चाहिँ अलिकति नरमाइलो लाग्छ होइन। अरू त सबै हाम्रो Nepal is very best country in the world. Natural झर्ना।
हामी यहाँबाट मुभ हुँदैछौँ। झर्नामा एकछिन फोटोसोटो खिच्यो होइन, अनि यस्तो भिडियो सिडियो पनि खिच्यो। हामी यहाँबाट हिँड्छौँ अनि तपाईँलाई अर्को झर्ना चाहिँ देखाउँछु है त हामी।
नाइट बवाल हुँदैछ यार, बवाल।
है यहाँ भाइ कस्तो हुँदैछ?
दामी छ।
Look at the view guys.
हामी चाहिँ यहाँ मार्को आइपुग्नु लागेको छौँ होइन। मार्को आउने लास्ट पुलनिर चाहिँ हामी यसरी बसिरहेछौँ, एकछिन रेस्ट गर्दै बसिरहेछौँ। यहाँ गुलेली प्र्याक्टिस भइरहेछ है गाइस। छवि आएको छैन, छविलाई कुरिरहेछौँ हामी। हाम्रो छवि सर चाहिँ आएको छ है भर्खर भर्खर।
खतमै छ, उकालो हो सबै। अब तान्न पनि गाह्रो हुन्छ, पानी परिरहेको छ, चिप्लो हुन्छ सब।
ल बल्ल बल्ल हामी यहाँ आइपुग्यो होइन। अब मोहिनी झर्ना यहाँबाट तकरिबन 2 घन्टा जति लाग्छ अरे। बाइक पनि जान त जान्छ अरे, बाइक चाहिँ अलिकति गाह्रो हुन्छ भनेर भन्दै हुनुहुन्छ यहाँको दाइहरूले चाहिँ।
अब डेन्जी र एसजिटीको पटफट गर्नु पऱ्यो।
अब भयो भने चाहिँ हामी यहाँ बाइक यता तल राखेर चाहिँ हिँडेर जाने प्लान छ।
केटाहरूले हामीलाई चिन्नु पऱ्यो को कसकोमा आउने हो भनेर।
सकेसम्म हिँडेर जान्छ होला, बाइक त नदिनु होला है।
सरी, ड्यान्जीले किन्दैन, ड्यान्जीकोमा आउँछ, बोलाउँदैन ड्यान्जीले, एसजिटीले बोलाउँछ।
त्यो यस्तो
एक दुई वचन दिउँ क्या एसजिटीकोमा।
यो हामी एकछिन रेस्ट गर्दैछौँ। अब बाइक यहाँ तल राखेर अनि हामी हिँड्दै जाने कार्यक्रम छ।
हामी चाहिँ
दाइसँग ब्याग मागेर आउनु पर्ने।
कति बज्छ अहिले? लगभग 12 बजेको छ। हिँड्नु चाहिँ त्यस्तै हामी 10 10:30तिर हिँड्यौँ। यो ओर्के फोर्के यताउता ढिलो गरेर, अब ढिलो उसले गरेको हो, अनि अर्कोमा ऊ पनि पर्छ ढिलो गर्नेमा। अनि उहाँ चाहिँ टिकटी हिँड्नु भएको हो है उहाँ चाहिँ।
सरी गाइज.
र अब यस्तै छ है, अब हेलमेट लगाइएको छ, अब हिँडेर जाने भन्ने हाम्रो अब के निर्णय गर्दैछौँ। अब हामी सब बाघ पऱ्यौँ, उहाँ चाहिँ अलिक गाईबस्तु पर्नु भएको छ, मासु नचबाउने रे उहाँले, अब घाँस मात्रै चबाउनेमा पर्नुभयो। अनि उहाँको लागि डटपट हुँदैछ, अब
विषय भोलि जाउँ नि त,
हुँदैछ ल।
बस्ने ठाउँ छैन अरे गाइज। त्यही हो, अब प्लान चाहिँ यतातिर बस्ने प्लान भइरहेछ है हाम्रो।
यतैतिर बसिन्छ क्या दोस्त, गाडी।
हामी चाहिँ यहाँ आयौँ होइन, पानी बढेछ, कुलेखानीको पानी बढेर एकदमै धेरै माथि आएछ। पहिला पहिला यो तल यो मुनि हुन्थ्यो होइन, अहिले चाहिँ यो माथि आइसकेको छ एकदमै। हामी बसेको पहिला उ यहाँनिर हो। यहाँको दाइले भन्नुहुन्छ कि अझ यहाँ पानी बढ्छ भन्दै हुनुहुन्छ। अब डुङ्गामा त्यो झर्ना जाने भनेको पैसा अलिकति महँगो भन्दै हुनुहुन्छ यहाँ दाइहरूले होइन। हिँडेर पनि जान सक्छौँ, सायद डुङ्गामा पनि जान सक्छौँ। पानी परिरहेछ, अलिकति बोर भयो पानी परेर, धेरै ठुलो पनि पानी परेको चाहिँ होइन, सानो ठिक्कको चिटिक्क पानी परिरहेछ है। त्यही हो गाइस, हामी चाहिँ हिँड्दैछौँ होइन। यहाँ चाहिँ जसरी भए पनि त्यो झर्नामा पुग्ने लक्ष्य छ हाम्रो। भेजाले पुरै पानी बोकेर हिँड्दैछ, पानी एकदम बढिरहेछ है यहाँको, पानी एकदम बढिरहेछ फेरि। हामी चाहिँ एकदम हिँड्दै यहाँ होइन, रमाइलो गर्दै आफ्नै तालमा। हेलो, कस्तो हुँदैछ यार?
घाम बजेको ठाउँ सब डुबाइदिएछ है। अब बल्ल हाम्रो एडभेन्चर सुरु भयो।
यो चाहिँ एकदम गाउँघरको जस्तो गरी हिँड्दैछ होइन।
यस्तो चाहिँ भएन होइन।
अब चाहिँ बल्ल बल्ल पुल आयो होइन।
त्यहाँ उयो पुलमा रोक भन त स्टार्टिङ। कहाँ अगाडिकोमा?
अब यो पुल कटेपछि 1.5 घन्टा 2 घन्टा जति लाग्छ अरे
ए भाइ त्यहाँ भेला हुनु रे पुलमा।
हिँड्ने। हाइकिङ पनि भयो होइन, अलिकति पानीले हामीलाई स्वागत पनि गर्यो।
जाऊ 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 जाऊ।
त्यो हो,
यहाँ चाहिँ अब खिचौँ है हामी चाहिँ।
रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ है। त्यो सो हामी चाहिँ लामो पुलमा जाँदैछौँ होइन। ट्याक्कै लगाएर ह्यान्ची र म अरू केटाहरू अगाडि गइसक्यो होइन। एकदमै राम्रो भ्यू देखिरहेछ यहाँबाट चाहिँ। अनि हाम्रो डगी पनि आइरहेछ, पुलमा हिँड्न जाने रहेछ यसले चाहिँ है। है एकदमै कत्रो पानी भएको है। ओके गाइस, हामी चाहिँ धेरै माथि पुगिसक्यौँ है। यहाँबाट यस्तो भ्यू देख्छ। गल्यो नि हो गल्यो साह्रै। हाम्रो दाइ बसिरहनु भएको छ
बोटमा आउनुपर्छ है राजपाल त।
रेस्ट।
कति त
कस्तो रहेछ छवि
अब यो डाँडा त निक्लिनै पर्छ हामी जसरी नै।
फाक भयो यार।
हो? ठिक छ, फाक भएको अनुसार हामीले भ्यू पनि राम्रो देख्यो नि होइन।
यो डाँडा पारी होला यो डाँडा मुनि र
कहाँ रे त?
ऊ त्यो डाँडा मुनि।
पानी
पानी पानी पानी होइन, पानी नखाउँ सर है, झोल खाउँ झोल।
झुन्डाउनलाई सजिलो हुन्छ, हुँदै गएर काटिँदैन।
ल धन्यवाद।
ल धन्यवाद है दाइ। यो काउली चाहिँ कहाँबाट कहाँ लानुहुन्छ नि?
काउली चाहिँ अब हेटौँडा लान्छ।
ए हेटौँडा लानुहुन्छ? ल ठिक छ ठिक छ।
तिमीले बोक्ने हो।
चढ्दै
कलेमा हेलमेट बोको भने
खोला नाला बगाएर 1.5 घन्टा जति लाग्ने रहेछ, तर उकालो उकालो है।
गर्मी भयो लास्टै।
अलिकति राम्रो ठाउँमा पुगेपछि अलिकति दुःख कष्ट पनि खानुपर्छ होइन, त्यति नै भन्छु म चाहिँ। आएर तपाईँहरू पनि घुम्न सक्नुहुन्छ। यो चाहिँ मार्गोबाट अलिकति पल्लोपट्टि डाँडामा पर्ने रहेछ। नाम चाहिँ मोहिनी झरना अरे है। अब त्यहाँ बस्ने हो आज, टक्क लाएर क्याम्पिङ स्याम्पिङ गर्ने। अनि आजको डे, आजको रात हाम्रो त्यहीँ बित्छ। अहिले हिँड्दैछु, अहिले पुगेको छैन, अहिले त्यहाँ कस्तो हुँदैछ फिस्टै
बाइक लिएर आउनु पर्दो रहेछ।
है? गाह्रो गाह्रो छ गाह्रो अनि हो
भिडियोमा बोल्न सकेको छुइनँ, सरी। अहिले झर्नामा गएर भेटौँला है।
है। पुगेको छैन हामी चाहिँ आफ्नो ठाउँमा है। एकदमै माथि रहेछ, गलिसक्यो। अरूभन्दा हिँड्ने सामान नबोकिकन हिँड्दाखेरि त सजिलै हुन्थ्यो होला होइन, त्यति साह्रो उकालो पनि छन् त छैन। तर यो सामानहरू, खानेकुराको सामानहरू बोकेर हिँड्दाखेरि, टेन्सन बोकेर हिँड्दाखेरि चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। त्यो तपाईँहरू आउनु मन छ भने चाहिँ सामान ल्याउने होइन आफै, तर त्यो झर्नासम्म चाहिँ बोटमा गएर, बोटमा जाँदा राम्रो है। हिँडेर चाहिँ अलिकति हिँडेर पनि राम्रो त राम्रै हुन्छ होइन, अब हाइकिङ पनि हुन्छ, रमाइलो पनि हुन्छ होइन, तर सामान बोकेर हिँड्नु चाहिँ अलिक गाह्रै हुन्छ। त्यही भएर सामान ल्याउनु भए चाहिँ पहिला सामान ल्याएर त्यहाँ छोडिदिने त्यो झर्नामा बोटमा, अनि तपाईँहरू हिँड्दै जाँदा नि समस्या हुँदैन, राम्रो हुन्छ एकदमै। अब त्यहाँ पकाउने खाने टेन्टको सामानहरू सबै बोकेर हिँड्नुहुन्छ भने चाहिँ धेरै नै गाह्रो हुन्छ है गाइस। अहिले हिँड्दैछु, रमाइलो भइरहेछ, अलिकति गाह्रो पनि भइरहेछ। त्यही हो, दिउँसोको 2 बज्नु भएको छ, सायद हामी 2 बजी पुग्छौँ कि बा है। त्यही हो। ओके गाइस, फाइनली हाम्रो ठाउँ चाहिँ हामीले देखिसकेको छ, यहाँबाट देख्दैन अलिकति है, पर भएर हामी चाहिँ हिँड्दैछौँ। दाइ अगाडि हिँड्दै हुनुहुन्छ, काउली बोकेर ब्यागस्याग बोकेर म पनि हिँड्दैछु। आधी केटा माथि छन्, आधी केटा। ओके गाइस, खोला देखियो बल्ल बल्ल होइन। हामी चाहिँ हिँड्दैछौँ। अहिले हामी हाम्रो ठाउँमा डेस्टिनेसनमा आइपुग्न लाग्यौँ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहाँसम्म बाइक नै आउँछ है, बाइक नै आउँछ। अब त्यतातिर त्यो उतातिरको मान्छेको कुरा चाहिँ नसुन्नु होला, बाइक आउँदैन यहाँ हिलो छ, यहाँ पुरै बाइक जाँदैन, हिँड्दै जाँदा पनि राम्रो हुन्छ, बोटमा जानु के के भन्छन् उहाँहरूले चाहिँ, उहाँहरूको बिजनेस बढाउनलाई चाहिँ होइन। उहाँहरूको कुरा नसुन्नुहोस्, सिधै बाइकमा आउनुहोस् बरु, बाइक जान्छ मजाले बाइकमा आउँछ। हामी चाहिँ अब
झर्ना त आइपुग्यो नि होइन अब।
ठगेर बस्छौँ होइन, अरूको कुरा नसुन्नुहोस्, सेल्फ मजाले बाइक मजाले आउँछ, बाइक भिआर बुलेट even scooter एक्लै आयो भने स्कुटर पनि आउँछ यहाँ त है। त्यही भएर त्यो खोला पारीको चाहिँ मान्छेको कुराहरू चाहिँ नसुन्नु होला।
हो जो पार गरेछ केटाहरूले है खोला चाहिँ, यही हो खोला है, मोहिनी झर्नाको खोला चाहिँ यही हो। अनि केटाहरू चाहिँ बाइक केटाहरू त आउँदैछ केटाहरू गाइजहरू। अनि हाम्रो यहाँ मेन कलाकार फिसे भाइ यहाँ खोला चढ्न लाग्दै हुनुहुन्छ। यहाँबाट ऊ आउँदैछन्, यहाँ भाइ तिमी नजाऊ। फिसे भाइलाई चाहिँ होइन वेट थोरै भएर बगाउँछ भने यहाँ भाइले यहाँ हेल्प गर्न लागिरहेको छ। फिसे भाइले चाहिँ यहाँ खोला चढ्न गाह्रो भइरहेको थियो, यहाँबाट सपोर्ट गरेर यहाँ त खोला पार भयो। अनि हाम्रो गाइजहरू चाहिँ कहाँ छ? अर्को गाइजहरू आउँदैछ जस्तो माथितिरबाट। अब माथि मोहिनी झर्नामा पौडी खेल्न पाएन भने चाहिँ यहाँ खेल्नुपर्छ गाइज।
म त यहीँ खेल्नु भनेर सोचिसकेँ।
माथिहरू चाहिँ केटाहरू आउँदैछ,
खेल्दिनँ है।
महिलाहरू चाहिँ क्या। आजको मेन फेयरवेलकर्ता चाहिँ उहाँ नै हुन्, उहाँले गर्दा हामी मोहिनी झर्नासम्म आइपुगेका छौँ। अलिकति बाँकी छ अब। अब त्यो डाँडाको पछाडि चाहिँ होइन मोहिनी झर्ना, हामी यस्तो बाटो गएर टक्क त्यहाँ माथि गएर ट्याक्क त्यहाँदेखि झर्ने चाहिँ त्यही हो। तर गाइज सुन्नुहोस् होइन, यो मान्छे लोकल हुन्छ सारा तोरीहरू लोकलहरू चाहिँ होइन, लोकलहरूले भनेको चाहिँ सुन्नु हुँदैन मलाई। बाइक आउँदैन भन्थ्यो, बाइक चाहिँ तपाईँको हावा पानी जस्तै ठुलो पानी आए पनि बाटो चाहिँ खतम हुँदैन है। तपाईँहरू ढुक्कसँग बाइकमा आयो भने तर यो खोलामा, यहाँ खोलामा आएपछि चाहिँ यहाँ चाहिँ हेल्पिङ ह्यान्ड्स चाहिन्छ है।
यहाँ चाहिँ गाह्रो हुन्छ हल्का, यहाँ चाहिँ अलिक गाह्रो।
यहाँ चाहिँ जो चढेर होइन एउटा सपोर्ट चाहिँ तान्नुपर्छ, समातेर चाहिँ तर्नुपर्छ यो खोला, बाइकमा भए पनि स्कुटरमा भए पनि। अब गाडी छ भने चाहिँ अब हाइलक्स साइलक्स गाडी फोर व्हिलर छ भने टेन्सन भएन होइन। बाइकलाई चाहिँ यहाँ हेल्प चाहिँ चाहिन्छ है।
म एक्लै सकिन्थेँ।
सिममा जाँदा बगाएको थाहा छ कि छैन, यति पनि गएन।
खै त म त स्विमिङ खेलिदिरहेँ।
त्यसलाई ल ल ल गाइज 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 खोल्नु पऱ्यो नि त केटाहरू त। अनि त्यस्तो दिनु पऱ्यो। ल ल ल स्विमिङ खेल्ने बेला आएको छैन कि अहिले होइन,
मलाई स्विमिङ खेल्न मन लाग्यो यार।
खेल्यौँ नि त। अनि ट्रकको त ठुकिन्न, यो त स्विमिङ खेल्न रेडी भइसक्यो थियो।
खै आम्मा।
कस्ट्युम हाम्रो नयाँ नयाँ चेहराहरू छ हाम्रो यहाँ होइन। अर्को थाहा छ केटाहरू पनि यहाँ जोसिरहेको छ।
खोला होइन, यो खोला बगिरहेकोमा होइन, यहाँ ड्याममा त भने पानी जमेर यहीँ तालहरू केटाहरू यहीँ खेलिरहेको छ। हान्ने हान्ने केटाहरू चाहिँ डह्रो स्विमिङ हानिरहेको छ यार है। सब कस्टममा आइरहेको रहेछ है, म मात्र सबै बक्समा पुग्यो केटाहरूलाई।
ल के खालको उल्टी हो यो त? नै यस्तो ठाउँमा आएर स्विमिङ खेल्न पाउँदा कस्तो फिल भइरहेछ सर?
मलाई एकदम रमाइलो भइरहेको छ अहिले, एकदम आनन्द हुँदैछ।
है? तर ह्यान्डसम देखाएको छ यार तिमीलाई।
Thank you very much.
ए भेजा कस्तो फिल हुँदैछ यार?
दामी दामी दामी, चिसो चिसो पानी, दामी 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 चाहिँ हामीलाई वरिपरि राम्री दामी दामी।
अलिअलि
अनि के होइन, अब यस्तो छ भनेर कसैले सोचेको पनि थिएन क्या, यस्तो रमाइलो भइरहेछ होइन।
है?
त्यो चाहिँ हामीलाई मात्रै थाहा छ कि तपाईँहरू एकचोटि आउनुहोस्, त्यति भन्छु।
ए गाइस त्यो कस्तो भयो अन्त? कस्तो भयो?
मजा आइरहेछ यार, नेचुरल पुल, नेचुरल खोलाको पानीमा स्विमिङ खेल्दा धेरै मजा आइरहेछ।
तर गाइज होइन, यहाँको लोकलले भनेको सुन्ने होइन है, मोहिनी झर्नामा आउने बेलामा बाइक पनि मजाले आउँछ होइन, पानी परोस् आँधी तुफान आए पनि बाइक रोड चाहिँ बिग्रेको छैन है, जस्तै जे पनि।
Nice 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 nice.
अनि आउने बाइक स्टार जस्तो जे पनि आउँछ होइन, यो खोलामा चाहिँ हेल्पिङ ह्यान्ड चाहिँ चाहिन्छ है, नत्र बगाउँछ है। यहाँ चाहिँ हेल्प गर्नुपर्छ, नत्र बाटो सब ठिक छ। अनि यहाँ आउने, यहाँ आएर गर्मी आउँछ, यहाँ आएर डाइभ हान्ने।
त्यसो त अनि स्विमिङ, नेचुरल स्विमिङ कस्तो भइरह हो?
राम्रो भएको छ अहिले।
के भनिदेऊ?
हेलो, के हो भने? Love you मेरो काल।
अर्कोको मान्छेहरूको कुरा चाहिँ नसुनिदिनु होला। त्यहाँको मान्छेहरू चाहिँ अलिकति उनीहरूको बिजनेस बढाउनलाई चाहिँ बोटमा जानु, गाडी जाँदैन, बाइक जाँदैन भनेर भन्नुहुँदो रहेछ होइन। तर यहाँसम्म मजाले बाइक चाहिँ मजाले आउँछ, बाइक स्कुटर मजाले आउँछ। त्यहाँ मान्छेहरूको चाहिँ कुरा नसुन्नु होला है, यति भन्न चाहन्छु म चाहिँ। फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ है। एकदमै राम्रो देखिरहेको छ यहाँबाट चाहिँ है। अब एकछिन त्यहाँ पुग्छौँ, खानेकुरा बनाउँछौँ, अनि यसो हेरेर ठाउँ हेरेर हामी यतातिर बस्छौँ होला है त।
वाइल्ड तरिकाले दिनु पऱ्यो नि।
मेन ठुलो झर्नामा एकदमै राम्रो छ।
Welcome to Mohini Jharna.
Finally हामी चाहिँ आफ्नो डेस्टिनेसनमा आइसकेको छौँ है। मोहनी झर्ना भन्ने नाम धेरै सुनेको थिएँ, तर यहाँ आउँदाखेरि साँच्ची नै मोहनी लाग्ने टाइपकै झर्ना रहेछ। हेर्न सक्नुहुन्छ तपाईँ पनि है, एकदमै राम्रो छ यो झर्ना चाहिँ, एकदमै राम्रो है। हेरिरहँ खालको झर्ना छ है। अरू बेला मलाई नि यस्तो हुँदैन थियो, यो झर्ना देखेर चाहिँ एकदमै मोहित भएँ म पनि है। तपाईँहरू आउनु सक्नुहुन्छ, एकदमै रमाइलो छ, चिसो मौसम छ, चिसो मौसममा रमाइलो मौसममा त मजा आउँछ।
346 minutes later.
Hello guys, अहिले चाहिँ रातिको 9:55 भएको छ है। हामी चाहिँ यत्तिकै बसिरहेछौँ, आगो ताप्दै होइन, रमाइलो गरेर बसिरहेछौँ सबैजना।
मोर्टल कम्ब्याट हो यार, मोर्टल कम्ब्याट।
अँध्यारो छ है, केही देखेको छैन, माइन्ड नगर्नु होला।
कहाँ डराउँछु म?
हामी एकदम चिलमा बसिरहेको छौँ एकदम होइन।
तर फेरि पानीलाई चाहिँ इजी लिनु चाहिँ हुँदैन क्या,
त्यही चाहिँ अनि के भन्न छ?
इजी लियो तिमीलाई एकदम गाह्रो पर्छ।
लास्टै थकाइ लागिरहेको छ होइन।
त्यो पानीको
अहिले चाहिँ अवस्था के छ भने लास्टै थकाइ लागिरहेको छ।
भित्रभित्रले हानेर
धेरै हिँड्यो, उकाली ओह्राली होइन, पौडी खेलियो, झर्नामा डुबियो, ढुङ्गामा कति हिँड्यो, पछारियो, हल्का माछा मारियो होइन।
खोज हुन्छ क्या फेरि।
अहिले चाहिँ एकदमै थकाइ लगाएर ज्यान थाम्न नसकेर रमाइलो भइरहेको छ।
ल अब एकजना भान्से चाहियो, भाषा खाउँ है।
दुईजना त्यहाँ बसिरहेको छ, दाइहरू यहाँ छ होइन।
डम्म भइरहेछ भएको
सबै पुरै निन्द्राले झ्याप भइसक्यो।
होइन।
अहिले चाहिँ यहाँ सबै छ, हामी चाहिँ एकदम रमाइलो गरेर बसिरहेको छौँ होइन। भातसात पाकिसक्यो, अब भातसात खाने, एकछिन बस्ने, अनि सबैजना टेन्टभित्र छिर्ने प्लान छ। किनभने आज सबैजना थाकेको छ, गाह्रो पनि भइरहेछ हामीलाई होइन। त्यही भएर अनि अब त्यही हो, सुत्ने प्लान छ होइन।
एकछिन बसौँ होइन दाइ, सँगै जाउँ होइन क्या।
Like, subscribe and share SGT vlog. हजुरलाई स्वागत छ, तर लाइक, एक लाइक, एक सब्सक्राइब अनि एक सेयर चाहिँ गरिदिनु होला है।
Like, share, subscribe to SGT Vlog, rock and roll.
Like, subscribe and share, man.
Share.
Like, share and subscribe. माया गर्नुहोस्, धन्यवाद।
किन हुन्छ भाइ, आज चाहिँ म अलिकति हल्का लोकलले माते होइन।